तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
गत दिनाङ्क 15/5/2021 को दिन गोरुबथान राई गाउँमा सचेत युवा अनि दुईवटा स्वर्निभर समूहद्वारा नाली सरसफाई कार्यक्रम गरियो। आफ्नो ठाउँलाई आफै संरक्षण गरौँ भन्ने ध्येय लिएर दुईवटा शक्ति स्वर्निभर समूह अनि अनुग्रह स्वर्निभर समूह साथै यस गाउँका सचेत युवाहरूले गाउँको सुरुदेखि लगभग 1 किलोमिटर नालीलाई सरसफा गरेको छ। वर्षायाममा नाली ब्लक हुनको कारण सबै पानी बाटोमा बग्ने गरेको कारण बाटोलाई नष्ट गर्दछ। यसकारण बाटोलाई नष्ट हुन नदिनको निम्ति यो कार्य गरिएको हो भनी बताएका छन्। कोभिड-19 को प्रोटोकललाई ध्यानमा राख्दै सामाजिक दूरी अनि सबैले मास्क लगाएको थियो र थप यस विषयमा नवीन राई यसो भन्छन्।
सर्वप्रथम त तपाईँहरू सबैलाई यहाँ आज आइदिनु भएकोमा धन्यवाद। साथै आजको यो सोसियल सर्भिसमा चाहिँ हामी राईगाउँका युवाहरू मिलेर हामीले केही कामहरू गरिरहेका छौँ, जसमा हामीलाई अनुग्रह एसएचजी समूह अनि हामीलाई यसरी नै शक्ति एसएचजी समूहले पनि हामीलाई सहायता गर्नुभएको छ। विशेष गरी चाहिँ यो बर्खाको समयहरूमा यो रोडहरूमा ड्रेनहरू धेरै प्रकारले अब ब्लकहरू हुने गर्दछ। अन्त त्यो ब्लकहरू भएको कारणले गर्दा चाहिँ पानी धेरै मात्रामा रोडहरूमा बग्ने गर्दछ। त्यो प्रकारले गर्दाखेरि चाहिँ रोडहरूमा हिँड्न पनि अलिकति असजिलो अनि साथै बालबच्चाहरूलाई पनि अप्ठ्यारो भएको कारणले गर्दाखेरि यो लकडाउनको समयलाई एउटा राम्रो सदुपयोग गर्नको लागि हामीले एउटा सोच निकालेको थियौँ र जसमा हामीलाई सहायता गर्नुभयो सम्पूर्ण हाम्रा एसएचजीका हाम्रो आमा समूहले अनि भाइ बहिनीहरूले पनि। अनि यो काम चाहिँ माथि अप्पर राईगाउँ रञ्जित हाउसदेखि सुरु भएको छ। अनि हामी जति अहिले हामीलाई टाइमले भ्याउँछ हामी तबसम्म हामी यहाँ यसलाई हामी गर्नेछौँ।
र यो तपाईँहरूले है नाली सफा गर्ने एकदमै राम्रो काम, यो सोच चाहिँ कहाँबाट तपाईँहरूको आयो?
सोच चाहिँ अब हामी अस्ति हामी कुराहरू गरिरहेको थियौँ, हामी यसो समूह बसेर अब हामी के गर्नुपर्ने कसो गर्नुपर्ने अब यो दिनहरूमा भन्ने कुराहरूमा, अनि हामी एउटा केही कामहरू गरौँ न भन्ने कुरामा चाहिँ अचानक हामीले यो ड्रेनलाई नै हामीले फोकस गऱ्यौँ। किन भन्दाखेरि बर्खाको समयमा चाहिँ धेरैवटा प्रब्लम हुने गर्दछ, त्यो भएर चाहिँ हामीले ड्रेनलाई नै फोकस गरेर चाहिँ हामीले सल्लाह गरेको थियौँ। अनि त्यही समयअनुसार चाहिँ फेरि हामीलाई यो महिला समूहले पनि हामीलाई सघाउने भएको कारणले गर्दा चाहिँ हामीले आज यो दिनलाई हामीले एउटा सफल बनाउन सक्यौँ।
विशेष गरी है यो नाला मेरो एउटा सोच अनुसार धेरै लामो छ है, धेरै मोटामोटी 1.5 किलोमिटर लामो छ र आजको दिनमा तपाईँले सक्नुहुन्न नै र आउँदो दिनहरू फेरि यस्तै यसलाई कन्टिन्यू गर्ने के तपाईँहरूको सोच छ?
यो एकदम हाम्रो अघि मात्र हामी भाइहरूले पनि मलाई एउटा सल्लाह दिनुभयो, एकदम राम्रो लाग्यो मलाई भाइहरूको सोच पनि। भाइहरूले भन्नुहुन्थ्यो 15 वर्षदेखि उँभोको युथहरूलाई लिएर एउटा ग्रुप बनाउने, अनि ग्रुप बनाएपछि चाहिँ हामी हर महिनामा एउटा अपडेट दिने अनि कहिले गर्नुपर्ने, कुन कति बजी र कहिलेको डेट दिएर चाहिँ हामी प्रत्येक अब महिनामा हामी दुईपल्ट होइन भने एकपल्ट चाहिँ हामी यो ड्रेनलाई चाहिँ हामी क्लिन गर्दै लाने। आज त हाम्रो एउटा सुरुवात मात्रै हो, तर अब हामीले सुरुवात गरेर हामी यतिकै छोड्ने होइन, तर यसलाई यसको अन्तसम्म हामी जाने नै छौँ यो कुरालाई चाहिँ हामी।
र अन्तमा एउटा प्रश्न तपाईँलाई राख्न चाहन्छु कि अहिले विशेष गरी देशभरि नै कोरोनाले अलिकति त्राई त्राई बनाइरहेको समयमा तपाईँहरूले यसरी गरिरहनु भएको छ र के तपाईँहरूले कोभिड-19 को प्रोटोकललाई मान्दै यो कार्यक्रम गरिरहनु भएको छ?
हजुर, कोभिड-19 को हामीले सक्दो प्रोटोकल चाहिँ हामीले मानि नै रहेको छौँ। मास्कहरू हामीले लगाइ नै रहेको छौँ सबैले नै। हामी यहाँनिर भेला भए तापनि अब कतिपल्ट कुरामा अब हामी पूर्णता रूपमा हामीले त्यसलाई पालन गर्न नसके तापनि हामीले जति पनि हाम्रो बेसिक प्रोटोकलहरूलाई चाहिँ हामी त्यसलाई चाहिँ हामी फलो गरि नै रहेका छौँ।
र विशेष हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।